नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज असार 2 गते बिहिबार हो। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न राजनेताका भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। आज चुरे दिवस, एकै दिन 1 लाख बोट बिरुवा रोपिँदै। बाजुराको बुढीगंगामा चुनावको मिति घोषणा गर्न काङ्ग्रेसको माग। एमाले आज जनप्रतिनिधिलाई प्रशिक्षण दिने। श्रम स्वीकृतिका लागि काठमाडौँ पुग्नुपर्ने बाध्यता हट्यो। चौतर्फी आलोचना भएपछि एसपीपीमा पछि हट्यो सरकार। गण्डकी प्रदेशमा 35 अर्ब 90 करोडको बजेट। काठमाडौँको खुल्ला मञ्चमा भूमेको रौनक। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जब बज्यो साइरन। महिलाका लागि पहिलो पटक जल यात्रा तालिम सुरु। ट्रेनिङ कलेजका सुरक्षा गार्डमाथि खुकुरी प्रहार, 4 जना विद्यार्थी पक्राउ। रुवाखोलाको पुलबाट ट्रक खस्यो, चालकको मृत्यु। चितुवा आक्रमण घटना, मृतकको परिवारलाई 50,000 राहत। मौसमको पछिल्लो अपडेट। नेपाली र भारु नक्कली नोटसहित एक भारतीय नागरिक पक्राउ। रुस युक्रेन युद्धले कयौं देश गरिबीको चपेटामा धकेलिने सम्भावना। र आइसिसी विश्वकप लिग 2 नेपाल अमेरिकासँग पराजित। अब सुन्नुहोस् पूरा समाचार। आज 8औं चुरे दिवस। नेपालमा चुरे संरक्षणका लागि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति रहेको छ, जस अन्तर्गत चुरे संरक्षणका कार्यक्रम हुने गर्दछन्। दिवसका अवसरमा आज समितिले रुख र फलफुल प्रजातिका कम्तीमा 1 लाख बोट बिरुवा रोप्ने भएको छ। असार महिना वृक्षारोपण महिनाको रूपमा मनाउँदै महिनाभर कम्तीमा 5 लाख वृक्षारोपणको लक्ष्य लिएको चुरे संरक्षण विकास समितिका अध्यक्ष किरण पौडेलले जानकारी दिए। उनको भनाई अनुसार आगामी 5 वर्षमा कम्तीमा 1 करोड बाँकस अम्रिसो जस्ता प्रजाति र 1 करोड रुख फलफुल प्रजाति रोप्ने लक्ष्य रहेको छ। नेपाली काङ्ग्रेसले बाजुराको बुढीगंगा नगरपालिकामा स्थानीय चुनावको मिति घोषणा गर्न माग गरेको छ। वैशाख 30 मा भएको चुनावमा बुढीगंगामा बुथ कब्जा भएको भन्दै निर्वाचन आयोगले पुनः चुनाव गर्ने निर्णय गरेको थियो। उक्त निर्णय भएको लामो समय भइसक्दा पनि चुनावको मिति घोषणा नभएपछि काङ्ग्रेस जिल्ला सभापति रामसिंह रावलले तत्काल निर्वाचनको मिति घोषणा गर्न माग गरेका छन्। केन्द्रीय निर्वाचन आयोगको अविलम्ब निर्वाचन गर्ने निर्णय विपरीत निर्वाचनको मिति घोषणा नगर्नुको पछाडि बदनियत केहरू संशय उत्पन्न भएको छ। जिल्ला सभापति रावलले हिजो बुधबार निकालेको विज्ञप्तिमा भनिएको छ, नेकपा एमालेको दबावबीच निर्वाचन अधिकृत कार्यालयले चुनावको मिति घोषणा गर्न नसकेको आरोप पनि काङ्ग्रेसको रहेको छ। हिजो बुधबार सर्वदलीय बैठक भए पनि निर्वाचनको मिति घोषणामा सहमति हुन सकेको थिएन। एमालेका नेताहरू बीचमै बैठक छाडेर गएका काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि योगेन्द्र रावलले बताए। एमाले वैशाख 30 मै मतदान भएकोले उक्त मतगणना गरिनुपर्ने मागसहित सर्वोच्चमा निवेदन दिएको थियो। बुढीगंगामा जनप्रतिनिधि विहीन हुँदा जनताले दुःख पाएकोमा गम्भीर भएर पुनः निर्वाचनको मिति तय गरिनुपर्ने काङ्ग्रेसको माग रहँदै आएको छ। नेकपा एमाले आज आफ्नो पार्टीबाट उम्मेद्वार भई स्थानीय चुनाव जितेका जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिने भएको छ। राष्ट्रिय सभागृहमा आयोजित प्रशिक्षण कार्यक्रमलाई अध्यक्ष केपी ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। स्थानीय तहका प्रमुख तथा उपप्रमुखलाई प्रशिक्षण दिन लागि हो। स्थानीय तहका प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्षलाई काठमाडौँ आउन यसअघि नै एमाले आग्रह गरेको थियो। प्रशिक्षण कार्यक्रम आज र भोलि गरी 2 दिन चल्नेछ। एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूले प्रशिक्षण दिने तयारी रहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीको बहानामा ठगी गर्ने कोहीलाई कसैलाई छुट नहुने बताएका छन्। हिजो बुधबारबाट भैरवामा सञ्चालनमा आएको वैदेशिक रोजगार व्यवस्थापन शाखाको उद्घाटन गर्न रूपन्देही पुगेका मन्त्री श्रेष्ठले भने, म जे बोल्छु त्यही गर्छु, गर्न सक्ने मात्र बोल्छु। सोझा साझा श्रमिकलाई ठगेर विदेश बस्ने दलालमाथि कानुनी कारबाही हुन्छ। सोझा साझा नागरिकलाई ठगेर विदेश गएर बस्ने दलालहरूले अब ठगी गर्न नसोचे।
पनि हुन्छ, हामी ठगी गर्न दिँदैन। उनले चेतावनी दिँदै भने, ठगी गरेर विदेश जाने दलालहरूलाई विश्वकै जुनसुकै कुनामा भए पनि घिसारेर ल्याउँछौँ। विदेश पठाउने भन्दै ठगहरूले हाम्रा दाजुभाइलाई ठगिरहेका छन्। अब त्यस्ता ठगहरूलाई ठग्न दिइने छैन। मन्त्री श्रेष्ठले भने, कतिपय ठगेर विदेशमा गएर बस्ने गरेका छन्। हामीले त्यस्ता ठगलाई जहाँ भए पनि ल्याएर कारबाही गर्छौँ। उनले ठग विरुद्ध प्रहरी मार्फत रेड कर्नर नोटिस जारी गराएर विदेशमा लुकेर बसेकाहरूलाई स्वदेशमा ल्याउन लागेको पनि जानकारी दिएका छन्। अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सम्झौता गर्न सरकार पछि हटेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एसपीपीमा तत्काल सम्झौता नगर्ने बताएका छन्। यस विषयमा सरकारको आलोचना भएपछि हिजो बुधबार गठबन्धन दलका शीर्ष नेता सम्मिलित बैठकमा प्रधानमन्त्री देउवाले राष्ट्रलाई हित नगर्ने विषयमा आफू सजग रहेको स्पष्ट पारेका हुन्। प्रधानमन्त्रीले मुलुकको हित विपरीत कुनै पनि सम्झौता नगर्ने बताएको एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। नेपालको हितमा आघात पुग्ने वा कुनै रणनीतिक महत्त्वको कुनै पनि कुरामा हस्ताक्षर गर्ने काम आफूबाट नहुने र अरू देशले चासो राखेर कसैले पनि आफूले नमान्ने प्रधानमन्त्रीको स्पष्ट धारणा रह्यो अध्यक्ष नेपालले भने। नेपालले पार्टीको स्थायी कमिटी बैठकमा पनि मुलुकको हित विपरीत कुनै पनि सम्झौतामा हस्ताक्षर नहुने प्रधानमन्त्रीले स्पष्ट पारेको बताएका थिए। प्रधानमन्त्रीले नै त्यसबारे प्रश्न पारेपछि अब बाहिर फैलाइएको कुरामा विश्वास गर्नुपर्ने कारण नभएको नेपालले बताए। हाम्रो देशको हितमा छ छैन भनेर हामी सबैले चासो राख्नुपर्छ, सोधीखोजी हुनुपर्छ नेपालले भने। तर बाहिर फैलाइएको प्रचारको आधारमा भावनामा बग्नु हुँदैन। सतर्क हुने सजग हुने कुरा ठिक छ, तर बाहिर फैलाइएका कुरा विश्वासयोग्य छैनन्। बरु हामी सिधै प्रधानमन्त्रीसँग कुराकानी गर्न सक्छौँ। देउवा नेपाल माओवादी अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादव बीच हिजो बिहान बुधबार छलफल भएको थियो। गण्डकी प्रदेशले आगामी आर्थिक वर्ष 2079-80 का लागि 35 अर्ब 90 करोड 90 लाखको बजेट छुट्याएको छ। गण्डकी प्रदेश सभाको बैठकमा आज बिहिबार बजेट प्रस्तुत गर्दै अर्थमन्त्री रामजी प्रसाद बराल जीवनले स्वास्थ्यसँगै कृषि, पर्यटन लगायतलाई प्राथमिकतामा राखेको बताएका हुन्। आगामी आर्थिक वर्षका लागि विनियोजित रकम मध्ये चालुतर्फ रु 13 अर्ब 26 करोड 88 लाख 45 हजार 36.95% र पुँजीगततर्फ 22 अर्ब 14 करोड 1 लाख 46 हजार 61.66% र वित्तीय व्यवस्थातर्फ 50 करोड रुपियाँ 1.39% रहेको छ। अर्थमन्त्री बरालले स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 2 अर्ब 11 करोड 10 लाख 5.88% रहेको जानकारी दिए। आगामी आर्थिक वर्षमा 1 करोड 88 लाख 38 हजार सञ्चित कोषमाथि व्यवहार हुने अनुमान गरेको उनको भनाइरहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरेको बजेटको खर्च बेहोर्न स्रोतमध्ये नेपाल सरकारबाट वित्तीय समानीकरणबाट 7 अर्ब 92 करोड 79 लाख, राजस्व बाँडफाँडबाट प्राप्त 9 अर्ब 23 लाख 99 लाख, सशर्त अनुदानतर्फ 6 अर्ब 91 करोड 83 लाख, सम्पूरक अनुदानतर्फ 83 करोड 70 लाख, विशेष अनुदानतर्फ 86 करोड प्राप्त हुने अनुमान गरिएको छ। प्रकृतिको पूजा गरेर धुमधामका साथ मनाइने भूमे पर्व मगर समुदायले मनाइरहेका छन्। यही असार 1 गतेदेखि सुरु भएको भूमे पर्व मगर समुदायले विभिन्न कार्यक्रम गरेर मनाइरहेका छन्। पर्वको अवसरमा हिजो बुधबार काठमाडौँको खुल्ला मञ्चमा नाचगान सहित कार्यक्रम राखिएको थियो। नेपाल मगर संघ केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन समेतको सहभागिता रहेको थियो। प्राकृतिक विपत्तिबाट बच्ने विश्वासका साथ प्रकृतिको पूजा गरेर यो पर्व मनाउने चलन रहिआएको छ। असार 1 गते भूमे पूजा गरिन्छ भने 2 गतेदेखि 5 गतेसम्म भूमे नाच र नचारू नाच नाच्ने चलन रहेको छ। उक्त पर्वमा पूजासँगै 22 चालमा नाच नाच्ने गरिन्छ। स्थानीय भाषामा यस पर्वलाई नोगो बाङ्गे पनि भन्ने गरिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो विमान दुर्घटना उद्धारको ड्रिल पूर्व अभ्यास गरिएको छ। विमान दुर्घटना हुँदा के गर्ने, विमानमा आगो लागेमा कसरी निभाउने, सम्भावित घाइतेको उद्धार कसरी गर्ने भनेर पूर्व अभ्यास गरिएको विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले जानकारी दिए। सो क्रममा नेपाली सेना, नेपाली प्रहरी लगायत सुरक्षा निकाय, स्वास्थ्य कर्मी र अग्नि नियन्त्रकको टोलीले पूर्व अभ्यास गरेको थियो। जहाज दुर्घटनाको काल्पनिक घटना अनुसार त्यसको प्रतिकार्यको अभ्यास कार्यका लागि आधा घण्टा विमानस्थल बन्द गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। विमानस्थल सङ्कटकालीन योजना उक्त अभ्यास गरिँदा आकाशमा कालो धुवाको मुस्लो देखिएको थियो भने दमकल, सुरक्षाकर्मी, एम्बुलेन्स तथा अन्य गतिविधि सक्रिय पारिएको थियो। यसरी गरिएको उक्त पूर्व अभ्यासले एकछिन त साँच्चीकै दुर्घटना भयो कि भन्ने भान समेत परेको थियो। नेपाल पर्यटन बोर्डले नेपालमा पहिलो पटक महिलाका लागि जलयात्रा तालिम सुरु गरेको छ। बोर्डले संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP सँगको सहकार्यमा जीविकोपार्जन पुनः उत्थानका लागि दिगो पर्यटन परियोजना अन्तर्गत हिजो बुधबारदेखि सिन्धुपाल्चोकको बलेफी गाउँपालिका स्थित सुनकोशीमा 15 दिने महिला रिभर गाइड तालिम सुरु गरेको हो। महिलाका लागि पहिलो पटक सुरु हुन लागेको रिभर गाइड तालिममा महिलालाई Nepal Association of Rafting Agencies नाराले निशुल्क तालिम प्रदान गर्ने नेपाल पर्यटन बोर्डले जनाएको छ। तालिमको उद्घाटन गर्दै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO doctor Dhananjay रेग्मीले नेपालमा पहिलो पटक महिलाहरूका लागि मात्र आयोजना गरिएको यो तालिमले जल पर्यटनमा जनशक्तिको विकासमा कोसे ढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। ट्रिनिटी कलेजमा कार्यरत सुरक्षा गार्डलाई खुकुरी प्रहार गरेको आरोपमा 4 जना विद्यार्थी पक्राउ परेका छन्। मानविकी संकायमा कक्षा 11 मा पढ्ने विद्यार्थीले काठमाडौँ वडा नम्बर 29 कालिका स्थानमा रहेको कलेजमा हिजो बुधबार दिउँसो 1:30 सुरक्षा गार्डलाई धारिलो हतियार प्रहार गरी घाइते बनाएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। घटना भए लगत्तै प्रहरी वित्त सिंह दरबारबाट प्रहरी अधिकृत सहितको प्रहरी टोली परिचालित गराइएको थियो। सुरक्षा गार्डको धारिलो हतियार प्रहारबाट बायाँ कान मुनि चोट लागेको छ। उनी मोडेल अस्पतालमा उपचार गरी डिस्चार्ज भएको प्रहरीले जानकारी दिएको छ। घटनामा संलग्न सोही कलेजका मानविकी संकायमा कक्षा 11 मा पढ्ने 18 वर्षीय जोसेन बानिया, विपिन खत्री, प्रतीक खतिवडा, सञ्जीव भण्डारी, अनमोल पक्राउ परेका छन्। करिब 10 दिन अगाडि कलेज प्राङ्गणमा बास्केटबल खेल्दा भएको विवादको विषयलाई लिएर कलेजमा दुई पक्ष बीच नै झगडा हुन लागेको र कलेजका सुरक्षा गार्डद्वारा छुट्याउने क्रममा गार्ड उप नै जाई लागि घटना घटाइएको प्रहरीले बतायो। उक्त घटनाको सम्बन्धमा प्रहरी वित्त सिंह दरबारबाट थप अनुसन्धान भइरहेको छ। तनहुँको आबु खैरेनी गाउँपालिका 4 पावर हाउस स्थित रुवा खोलाको पुलबाट आज बिहान मिनी ट्रिपर खस्दा चालकको मृत्यु भएको छ। चालक तनहुँकै म्याग्दे गाउँपालिका 6 मनपाङका 47 वर्षीय रामबहादुर दमाईको मृत्यु भएको तनहुँ प्रहरीले जनाएको छ। मुगलिनबाट आबु खैरेनीतर्फ जाँदै गरेको ग 1 क 4469 नम्बरको ट्रिपर आज बिहान 4:30 बजे अनियन्त्रित भई पुलबाट अन्दाजी 20 मिटर तल खोलामा खसेको थियो। चितुवाको आक्रमणबाट मृत्यु भएका 5 वर्षीय सुप्रिम बगाले मगरको परिवारलाई बन्दीपुर गाउँपालिकाले रु 50,000 प्रदान गरेको छ। गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले हिजो बुधबार मृतकका बुवा प्रेम बगाले मगरलाई सो रकम हस्तान्तरण गरेका हुन्। चितुवाको आक्रमणबाट मंगलबार तनहुँको बन्दीपुर गाउँपालिका 1 बोडी सुवारामा सुप्रिमको ज्यान गएको थियो। उनी घर नजिकैको जंगलमा मृत फेला परेका थिए। गत आइतबार पनि सोही ओडामा एक बालिका र एक पुरुष चितुवाको आक्रमणबाट घाइते भएका थिए। तनहुँमा हालसम्म 12 बालबालिकाको चितुवाको आक्रमणबाट ज्यान गइसकेको छ। डिभिजन वन कार्यालयका निमित्त डिभिजन प्रमुख दयानिधि अर्यालले चितुवाको आक्रमण बढेपछि सो क्षेत्रका सामुदायिक वनमा पासो थापिएको छ। आज मुलुकका विभिन्न भूभागमा वर्षाको सम्भावना रहेको छ। मौसम पूर्व अनुमान महाशाखाका अनुसार पछिल्लो 24 घण्टामा प्रदेश नम्बर 1 मधेस, बागमती र गण्डकी प्रदेशका केही तथा अन्य प्रदेशका पहाडी भूभागका एक वा दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 मधेस र बागमतीका एक वा दुई स्थानमा भारी वर्षाको आकलन पनि गरिएको छ। ती प्रदेशका पहाडी भूभागमा पहिरो तथा गेग्रान बहाव र खहरे खोलामा बाढीको चेतावनी पनि दिएको छ। आज दिउँसो प्रदेश नम्बर 1 बागमती र गण्डकीका केही तथा मधेस प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा वर्षाको सम्भावना रहेको छ। रौतहटको सीमावर्ती क्षेत्र बङ्कुल चोकबाट नेपाली र भारतीय नक्कली नोटसहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट सरमुजुवाबाट सही जयराम यादवको कमान्डमा गएको टोलीले बङ्कुल चोकबाट भारत गोरखपुर घर भएका 23 वर्षीय सञ्जय सक्सेनालाई नक्कली नोटसहित पक्राउ गरेको हो। सक्सेनाको साथबाट नेपाली 1000को दरले 50 थान, भारु 2000को दरले 23 थान र भारु 500को दरले 10 थान नक्कली नोट बरामद भएको सशस्त्र प्रहरी मधेस प्रदेश प्रमुख तथा छिनमस्ता बाहिनी बर्दिवासका प्रमुख डीआईजी गणेश ठाडा मगरले जानकारी दिएका छन्। नेपाल र भारु नक्कली नोटसहित एकजना भारतीय नागरिक रौतहट आएको सूचनाको आधारमा सक्सेनालाई पक्राउ गरिएको सशस्त्र प्रहरीले जनाएको छ। संयुक्त राष्ट्र सङ्घीय शरणार्थी सम्बन्धी एजेन्सी युएनएचसीआरले रुस युक्रेन युद्धका कारण विश्वमा थप कैयौं देशहरू गरिबीतिर जाने अनुमान गरिएको छ। युएनएचसीआरका प्रमुख फिलिप्पो ग्रान्डीले विश्वव्यापी खाद्य सुरक्षा सङ्कट तथा कैयौं मानिसहरू विस्थापित हुने जोखिम बढेको बताए। उनले विश्वभर विस्थापितहरूको संख्या रेकर्ड स्तरमा बढ्ने बताएका छन्। संयुक्त राष्ट्र सङ्घको एक रिपोर्ट अनुसार सन् 2021 को अन्तमा उत्पीडन, सङ्घर्ष, दुर्व्यवहार तथा हिंसाका कारण संसारभरका झण्डै 9 करोड मानिस विस्थापित भएका छन्। त्यसयता युक्रेनमा सुरु भएको युद्धले लाखौं मानिस भाग्न बाध्य भएका छन्। युक्रेन युद्धले निम्ताएको खाद्य संकटले विश्वका थप लाखौं मानिस विस्थापित हुने युएनएचसीआर को दावी रहेको छ। एक पत्रकार सम्मेलनमा ग्रान्डीले रुस युक्रेन द्वन्द्वको कुनै न कुनै प्रभाव हरेक व्यक्तिको घरसम्म पुग्ने बताए। युद्धका कारण विश्वव्यापी रूपमा इन्धन तथा खाद्य संकट उत्पन्न भइरहेको छ। संकट बढेसँगै उपभोग्य वस्तुको मूल्य आकाशिएको छ भने कम आयस्रोत भएका व्यक्तिहरूको दैनिकी कष्टकर हुँदै गएको छ। आईसीसी विश्वकप लिग 2 मा नेपाल घरेलु टोली अमेरिकासँग पराजित भएको छ। अमेरिकाको मोसा क्रिकेट मैदानमा सम्पन्न खेलमा नेपाल अमेरिकासँग 39 रनले पराजित भएको हो। अमेरिकाले नेपाल सामु जितका लागि 246 रनको विजय लक्ष्य प्रस्तुत गरेको थियो। नेपालले 47.4 ओभरमा सबै विकेट गुमाउँदै 206 रन मात्र बनाउन सक्यो। नेपालका लागि आरिफ शेखले 76 बलमा 3 चौका सहित सर्वाधिक 63 रनको योगदान दिए। यस्तै सोमपाल कामीले 72 बलमा 1 चौकाको मद्दतमा 47 रन बनाए। छैटौं विकेटका लागि शेख र कामी बीच 106 रनको साझेदारी भएको थियो। ओपनर कुशल भुर्तेलले 10, आसिफ शेखरले 18, देव खनालले 34 र रोहित कुमार पौडेलले 16 रन बनाएका छन्। आईसीसी विश्वकप लिग 2 मा नेपालले हालसम्म 16 खेल खेल्दै 15 अङ्क जोडेको छ। नेपाल लिग 2 मा 5औं स्थानमा रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।